आज त भएको छैन कि यसो बनाऊँ भने अरू बेला बनाउनु झ्याउ लाग्छ भिडियो ट्याक्कै यसमा। अब त बाइक पनि अस्ति नै चलाइयो हो कोलपुर जाने बेला, त्यसपछि चलाइयो छैन। हामीसँग जानेस्? हामीसँग जान्छस्? हँ जाने हो? हामीसँग जाने होस्?
त्यो लगाइदिए बाबा है, त्यो लगाइदिए है यो
हामीसँग जाने होस्?
है।
बोल्दैन, डराउँछ। गर्मी त पुरै छाप्दैन। बाइकमा अलि हावा लाग्छ अनि शीतल लाग्छ के, कस्तै भएको छ कि गर्मी त यार, के भन्ने सर। अलिअलि गर्मी भएको छ र यसमै भएको छ। भोलि र पर्सि बिदा, मजा आउने भयो।
के गल्ती मालिक होइन र?
अब बिदा त्यसै कटिने हो, थाहा नै थाहा भएकै कुरा हो यो। बर्खामा बिदा पार्नमा हामी 100% हो। सिधै अब बिदा भने सिधै त्यसमा हो, दसैँमा हो, दसैँमा पाइएला हो
अब पछि अब चैतको फेरि अलिक पछि
इक्जाम होइन।
हजुर 10 गते हुन्छ भने स्टार्ट हुन्छ 15।
तर के भन्ने ठिकै हो, के भन्ने यार। बर्खा बिदा भएपछि खेतीपाती गर्न पाइन्थ्यो र, अब पाइन्न। अब बिदै हुन्न। विदेशी सिस्टम ल्याउन खोज्छ, कहाँ होला के खास त नि, पर्दै पर्दैन नि यार। फेरि अरू सबै कार्यालयभरि बन्द, स्कुल मात्रै त्यो भयो भने फेरि के भन्ने होइन? के
फेरि आउनु पालि बन्द थिएँ, भरे पालि खुल्ला
हिरो बन्नु पर्यो त सर।
बन्द पनि ठिक छ क्या। कि त अब सरकारले पछि अब यिनको मानव यिनको सरकार होला, अरूको फेरि अरू पार्टीको पार्टीका होला, तिनीहरू नमानिदिने भन्ने राम्रो हुन्छ नि त, राम्रो होइन
राम्रो हुन्छ सर, कति राम्रो होइन।
ए चाबी
कसको
यहाँ चाबी लिएर आउनु छ भने मोबाइल यहीँ छोड्यो भने त्यहाँ हुँदै हुन्न कोही पनि।
के भयो? कहाँ कसरी
अब के गर्ने? स्कुल चाबी के
स्कुल चाबी यहीँ लिएर ल्याउनु भयो?
ल्याएको थियौँ, अब मेरोमा कहाँ पुग्नु, कहाँ मिसहरू कस्तो अब कसलाई दिनु त हेर्ने।
कसलाई दिने त? लिएर आएस् भन्नुहुन्थ्यो।
के कहाँ हुन्छ, म फोन गर्छु त।
न कहाँ छोडिदिने होइन त? टिकारामलाई घर छोडिदिने, टिकारामले त फेरि ध्वस्त पार्छ। फट्टे उठाउनु पर्यो कि सागर गएर छोडिदिने हो?
हजुर तपाईँ छोडेर राम्रो होइन।
सागर बाटो त फेरि उस्तै सकेर कति गतिलो बाटो छैन नि यहाँतिर फेरि, कति गतिलो छैन बाटो यहाँतिर।
होइन
बट्टाले चला है के हुन्थ्यो त, बट्टाले चलाएको भए झन् के हुन्थ्यो होला।
हजुर पछि बसेर
यो झ्याक्छ कि अर्को त्यो वाला बाइक झ्याक्छ हो र? अलिअलि भए पनि यो ट्याक्सीले बाटो बनाइदिन्छ यार।
नत्र त झन् कस्तो हुन्थ्यो होला बाटो, ढुङ्गै ढुङ्गा। ट्याक्सीले अलि दाब्छ क्या यो बाटोलाई सम्भव गराउँछ। यसलाई लिएर पठाइदिने हो कि कहाँ हान्नुहुन्छ के?
गालामा।
दिनु चाबी।
ऊ यसलाई ल, यसलाई भेटन माइनैलाई भने होइन भन्छ, लग्नु रे यसलाई पनि तल बेल्दामा कुन पुग्ने बाटेन।
भनेको थाहा हुने त हामीलाई त केही कहाँ
अँ केही भन्दैन यो जाम जाम
यो मैले किन फर्कायो, म त स्कुल किन झरेर गएन भाइ भनेर म के थाहा
रहेछ यो मान्छे त, केही भने यो।
केही भनेर सर
फर्काउनु ल, आइज राख्नु त बिचमा। केही भनिन नि,
केही भनेन, मलाई पनि थाहै भएन।
हामी त चाबी दिन आएको थियौँ अझ यो,
हट भेट्दै भेट्न भयो, तलतिर जानु भएको भने तलसम्म गएको भेट्न फेरि अब केही भने फेरि
केही भनेन, कहाँ परेर अडिरहेको थियो त्यहाँ रहेछ यो मान्छे।
तर भने फेरि बाटो
अझ भने भन्छ नि, बाटो त एकदम बाटो हो, बाटो हो नि धेरै त्यो बाटो किन भनेनस्? ओए अशोक, ओए किन भन्नस्?
किन भनेन
बोल्दैन अझ।
भने
अहिले चाबी दिन नआयो भए अहिले गइहाल्थ्यौँ हामी नि।
भनेर फेरि सम्झिएको थिएँ म।
अँ
यहीँ बिचमा हुनु होला, बिचमा हुनु होला भन्ने याद गरेँ।
चट्ट गइकिने हामी फेरि। ए केही भनिन क्या, अझ भने भन्छ नि बाटो।
हाम्रो भने त भन्ने पार्टी
अँ के नि दिनेछन् भन्ने पारे नि, अहिले हान्छु भनेर अहिले गालामा हान्छु भन्नु त्यही त। बाबु राम्रोसँग है, च्यापेलास् फेरि।
बाबु हजुर
ढाउ भएको छ कि नै? ओए अशोक, ढाउ भएको छ कि नै? भएको छैन? भएपछि भनेछ है,
अहिले कुन नभने
यसलाई लगेर जाने त होला। अब तँलाई अब खुम्सर तल नभएको भए होरै लिएर जाने हो कि होइन?
आउने
यही गर्ने अब बाटो त my God जस्तै छ यार। आज किन के यी क्लासमा यस्तो भुसुना लागेको थियो सर, तपाईँले थाहा पाउनुभयो कि नै?
थाहा पाउनु
भुसुनै भुसुना
कस्तो निद लाग्छ
स्कुलमा।
मलाई आज दिन क्लास मिल्दैन, रात क्लासमा यस्तो जोखिम निद लागेको थिएन।
मलाई त बिहान त निद लाग्दैन सर, साँझ अलि टिफिन टाइम पछि अलि हुन्छ कि। ढाउ भएपछि भनेछ है बाबु,
है भन्दा
नभनेर नि
फर्केर आउने
किन भनेन यसले? त्यहीँनिर गएर केही नबोलेर नि
चप्पल फुट्छ नि, चप्पल
चप्पल हेरिदिनलाई।
ख्याल गरेँ बाबु।
हुन त बाटैमा छ, कोहीले हिँड्दैन, कोहीले लैजाला र चप्पल त।
त्यही पनि अस्ति राति नै आयो सर यही बाटो, अस्ति राति नै आयो के यो बाटो, रातिको 12 बजे।
हजुर।
नानीको हात त्यस्तो हुन्छ कि हुन्न खै के हो यार।
उता त्यस्तो
भाँच्या त कस्तो भाँच्या छ सर, पुरै गएको छ, पट्टै गएको हात, पेन्सिल भाँच्या जस्तै भाँच्या छ त यार हातको त्यो हड्डी।
कस्तो मजाले भाँच्यो सर। अब त्यो अब ऊ पसिना खाँचेको त्यो भन्ने मामुली कुरा होइन। खास त्यो अब त्यो यस्तो हुन्छ भने जस्तो पनि थिएन नि होइन। घटना कसैलाई घटना खै।
झन् उसको बाबाले त झन् सिधा गराइदिनु ला हात, सिधा गराइदिनु लाएको हात।
हजुर।
त्यहाँ मर्याक मुरुक पारेर के गरायो रे त्यहाँ हुँदाखेरि म त खै थाहा भएन के गरे।
वैदिकले पार्छ
वैद्यले गराएको कुरो कस्तो कस्तो गराइदियो रे।
कति के भयो
अम दुख्यो होला। ओहो, औँलाको नङ च्याप्या त कस्तो दुख्छ सर, हात भाँच्या के कुरै सर्दैन। सानो फुच्ची निदाइसकेको थियो आउने बेला त झन् औषधि खाइकन निदाई। यहाँ छ टिकाराम, केही भनिदिन पर्छ पुरा त्यो गर्छ, फुल्लिन्छ, बोल्दैन, काम चाहिँ पाछ है, यति यति चाहिँ गर्छ, बच्चाहरूलाई लैजान्छ यसले होइन।
भोलि त
टिकारामले
जनसङ्ख्या बढ्यो।
यसले गर्दा नि बढ्या।
त्यो त संसारले पहिला बेला खेलेर खेलेर रोड दिन्छ, अरू 2-3 जना आउनु भन्ने
हो, त्यही हो सर। अहिलेभन्दा बर्खामा गाह्रो हुन्छ अरे नि। सोरठी खोलामा त बाघ आउँछ भन्छ नि त सर विद्यार्थीहरू।
खोलामा
यत्रो यत्रो मान्छेको टाउका जत्रा पाइला भेटाउँछु भन्छन्।
त्यो एउटा
डोर्ने बहादुरले झन् अझ त्यो सर्वे गर्ने बेला क्यामेरा राखेको थियो, त्यहीँ देखिन्थ्यो, क्यामेरा आछ अरे भनेर भन्छ डोर्ने।
पाँचमा
के त्यो डोर्ने
हुन त होला कति मान्छे
यो पानी खानु माथितिर सुक्यो भने तलतिर आउने रहेछ अरे के। भालु पनि छ नि त सर। एकचोटि लक्ष्मण सरको माथिदेखि फन्क्या अरे यहाँ
यहाँ माथि हो, माथि
चितुवा, मैले त बाघ भन्थ्यो अझ एउटाले।
बाघ।
एकचोटि खुमसरको त्यो बाइक रोकिदियो अरे बाघले,
ए
त्यस्तै भन्छन् के मलाई। 8 कक्षा विद्यार्थी, 8 कक्षा विद्यार्थी
रोडमा चाहिँ ए
टिकाराम।
नजानेको थाहा भएन। ऊ लक्ष्मण
माथिदेखि
माथिबाट आएको भनेपछि अनि फर्केर गयो अरे।
स्कुलै आएनन् बड्डा, डराइकन नि।
कहाँ
अनि चितुवाले नि मान्छे खान्छ नि, खान्छ।
अन्त
उता भनार जङ्गल छ क्या नि सर? यो यही हो कि सोरठी खोला होइन?
त्यो बस्ती सोरठी खोला
ए सोरठी उकालो यही हो सबभन्दा च्यालेन्जिङ उकालो। अस्ति न धौ होला भनेर लगाइरहेको थिएँ तर भएन, यतै नझारेर ल्याइदिएँ म त।
माथि
माने सर तपाईँलाई भनेर भन्थ्यो के बड्डाले।
कसले
त्यही
चलाउनु राइट होला त
राइडर त के सर बानी बसेर हो कि यो। पहिला पनि हिँडेर आउँथेँ मैले पाहाडतिर, साथीहरूसँग घुमिरहेको थिएँ, त्यही भएर। यही खोला छ अरे के सबभन्दा डेन्जर खोला,
जति पानी आउँछ नि पुगिहाल्छ।
खरे खोला होला, यति बगाउँछ यस्तो खोलाले त।
यही वनमा यही खोलामा भेटाउँछु भन्छन् कि र बाघको त्यो दाम यत्रो टाउका जत्रै रे। अहिले त पानी सुक्न लाग्छ सर, यता सुक्न लाग्छ, आउँछन्। पानी परेन भने त आउलान्, भालुहरू आउँछन् त क्या तलतिर खाना पानी, माथितिर सुकेपछि।
यहाँ आउँछ र त्यो यहाँ आउँछ थाहा
के थाहा छ, कसले देखाएको छ र। सुरुमा आउँदाखेरि केही डर लाग्दैन थियो सर, यो भनेर डर लाग्ने रहेछ के सर।
थाहा थियो, थाहा नभएपछि डर।
केही थाहा थिएन, केही डर लाग्दैन थियो। न भूत प्रेतको डर लाग्थ्यो न यो बाघहरूको यिनीहरूको डर लाग्थ्यो।
हजुर।
लास्टमा त बाघ हुन्छ भन्छ नि यार।
किन भनेर अस्ति मनाइलो मम्मीले बोले बाटोको खुट्टाले अन्त तिमीलाई भन्ने भन्नुभएछ
अँ अँ
दुनियाँमा
अँ
त्यहाँले भन्नुभयो, त्यहाँ मम्मी
अँ
नआउनु
छोरा आइयो रे।
मौसी के काम गर्यो
हो त नि, अब जागिर त पाइहाल्ला।
घर घुना जङ्गल छ के भन्ने
अँ
गाह्रो मम्मीले खाएको गाह्रो भएको।
यस्तो छ सर जङ्गल। अहिले त सुक्या पात, त्यही भएर अहिले केही छैन। अहिले बर्खातिर डेन्जर हुन्छ। यस्तो छ। आकालको त्यो नि खाइयो होइन, भित्रको मासु नि खाइयो।
हिजो खाइयो, हिजो म चिकन त्यस्तो छैन, हिजो रमाइलो भयो।
हिजो रमाइलो भयो नि सर लास्टै।
रमाइलो गर्ने मान्छे भएपछि रमाइलो हुन्छ नि।
अँ अँ कसरी हाँसेको थिएँ
अब त्यस्तो सुन्दर आज
कल्पना मिस त ओहो, ठटाइ ठटाइ पिटी पिटी हो के अरे पुरै।
अब शरीरलाई हेर्नु ट्याक्क छ, पछिल्लो भाग र अघि भाग त। तिमीहरू कहाँ भएको? तिम्रो बाबाको बाइकमा गएको छैन? तिम्रो बाबाको बाइकमा गयो? को को
ए दुईजना डबल गएलान् के, कल्पना मिस र विपना मिस म्याडम जानुभयो होला के खमसरको बाइकमा।
बाइकमा गयो? तिमीहरू कुन छोरा? तिमीहरू कुन छोरा?
अब अशोक
तेरो बाइकमा अरे।
खै त भने खै त अनि हामीलाई
अनि सरको बाइक जाने मान्छे उहाँको
घर पठाइदिन लाग्यो अझ नि।
घर त
ए यति बेलासम्म किन अडिरहेछ भने त सँगार लगाइरहेको थियो मलाई। यो के पक्कै के गर्न र यो भन्न सके रहेनछ होइन।
हजुर। तिमी आएछन् अझ फेरि फर्केर
फर्केर आएँ म हामी अझ।
तिमी आएछन् त। अरू बाइक सर गइहाल्यो, म नि घर जान्छु भनिदियो नि
भने पो कुन अडिराख्नु भयो होला होइन, बेलामा अडिनु भयो होला क्या।
ठाउँमा बाइक त सर फोत्रा मोत्रा हुन्छ कि, काम नलाग्ने हुन्छ यार बाइक।
काम नलाग्ने
बाटो यस्तो छ, यस्तै हुन्छ, चमेली भन्ने भइहाल्छ। निदा त छैन, निदाउला के। लक्ष्मण सरहरू यहीँदेखि बाइक लगेर गयो बोकेर,
भाइ
बाइक काँधमा हालेर जानुभयो अरे भन्नुहुन्थ्यो त।
होइन,
त्यही भन्थ्यो विद्यार्थीहरू
थाहा भयो त्यस्तो कहाँ होला सर, सर कहाँ सकिन्छ
कि गफ हाने सर मलाई बाइकमा काँधमा हालेर त्यही बाटोमा लगेर त्यही पुल तरेर लग्यो रे बाइक।
यो यस्तो उकालोमा अझ यो मान्छे उकालोमा हिँड्नु त गाह्रो हुन्छ, अनि त्यो बाइक झर्नु
यस्तो त्यही भन्थ्यो सर मलाई त, के ठग्छन् क्या सर मलाई,
गफ दिएर
दुई तिनजनाले उचाले कि होइन।
सुभाष सर यिनीहरू पनि यस्तो त भएको उकालो चढ्नु
म त अस्ति न सर राति नै माथितिर पुगेको थिएँ म त, यता माथिदेखि आऊँ के र म त, यता यता बाटो नथाहा पाएर उहीँ माथि सर लगेँ।
यहाँ माथि
राति ए यहाँदेखि यतादेखि आयो, बाटो नथाहा पाएर।
अब यस्तै उकालोमा लग्न सकिन्छ बाइक, यहाँ माथि छतमा निस्किनु
खै
गर्दैन
भस्मै सोझो मास्टर भन्छन् क्या, गफ दिन्छन् यार, खुट्टा नटेकम खुट्टा यार। अहिलेका त छैनन् सर, पहिलाका थिए 8 कक्षाका, तिनीहरू त्यो चिरने ए सर गर्थ्यो,
त्यतिको केही कुरा नदेखा नदेखा
यत्रो यत्रो सर्प देखायो भन्थ्यो, अनि फेरि यत्रो भन्थ्यो, यत्रो सर यत्रो भन्थ्यो।
केटाहरू
रमाइलो गऱ्यो तर पास भएर गए सबै। विमल काम गर्न जान्छ के, पढ्न जानुपर्ने त्यो मान्छे। मलाई काठमाडौँ जान्छु भन्थ्यो, गएन। बाबुले त नभने हामीलाई।
यिनी त माथि खरेर उहीँ गएको थिएँ, त्यो के अरे सुमा गर्मिन गएको थिएँ। किन कहाँ गयो बाबु, किन ढिलो गरेर घर चाहिँ छिटो अगुरा भयो भन्दा केही बोलेन बोलेन। हामी फत्त आयौँ, पछि फेरि तल हुनुहुन्छ भने तलसम्म आयौँ, फेरि फर्केर माथि गएको, यिनीहरू बल्ल तल झरेर आएछन्, केही नभने हामीलाई त।
ए
बिरालो भन्ने थाहा हुनुभयो?
मेरो भन थाहा भयो त्यहाँदेखि फर्केर माथि रहेछ।
हो, ईसा घर चाबी दिन गएको थियौँ हामी त, तल नदेखेर तादिनु त
बिरो मेरो आउनुभयो,
आयो बल्ल बल्ल आयो
बल्ल बल्ल आउनु।
बल्ल बल्ल आउनुभयो।
आयो आयो
बाबु अब बोल्ने है, अहिले आएको भए अहिले हामी।
गर्दछ त्यसो बोल्ने रहेछ।
किन लड्याएर सर?
हजुर
यो मलाई पुऱ्याइदिनुलाई सर, पुऱ्याइदिनुलाई।
तपाईँ नि घर जाने सर?
ल म बस्नु के बस्नु
काम हुन्छ नि बस्नुहुन्छ।
ल, दिनु पुऱ्याइदिनु त।
अब जाने सर हामी?
त्यो हेर्नु है सामान
जाऊँ सर, एकैछिन
के छ यहाँ, बहुमूल्य चिजहरू होला।
सुन्नु होला सर। फेरि
छैन सुन त सुन यस्तो हो।
ल गयौँ हामी।